धन ल्याउँछु भन्दा गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा।
यो सुमधुर आवाज निकै नै पीडाभित्रको आवाज हो।
सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र।
जिन्दगीका कुना कुनाहरूमा रहरका काल्ना काल्नाहरू विचरण गर्दै बाटो बाटोमा हिँड्दै गरेका मानिसहरूको आफ्नै कथा हुन्छ, आफ्नै व्यथा हुन्छ।
जबभन्दा प्यारा एक वचन बोला बोल्दैनौ किन र
हो, त्यही कथा अनि व्यथा लिएर गुल्मीबाट काठमाडौँ आएकी छिन् बिमला परियार।
बोल।
उनी निकै मिठो गीत गाउँछिन्।
मेरो नाम बिमला परियार, घर गुल्मी।
हजुर,
यो सुमधुर आवाजमा गीत सुन्न जति मजा आउँछ उति नै पीडा बिमला परियारको जिन्दगीमा छ।
हिजो कसम मान्दिन घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्। मैले गाउने भनेको, मैले माइक छोप्ने भनेकै स्कुलमै हो।
स्कुलमा हो होइन? अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
बहिनी र म मात्रै। बाबा टिबी भएको थियो, मम्मी क्यान्सर, फोक्सोको क्यान्सर थियो।
हजुर।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ। आज हामी काठमाडौँमा छौँ र आज हामीले एकजना विशेष प्रतिभालाई यहाँ भेटाएका छौँ। हामीलाई सन्तोष बगरज्यूले फोन गर्नुभयो, एकजना निकै मिठो गीत गाउने बहिनी हुनुहुन्छ, बहिनीसँग म तपाईँहरूलाई भेटाउँछु भनेर उहाँले हामीलाई फोन गरिसके पछाडि हामी आज सन्तोष बगरजी र बहिनीलाई भेट्नको लागि यहाँसम्म आएका छौँ। आजको यो अन्तर्वार्ता एकदमै विशेष हुनेवाला छ, त्यस कारणले गर्दा पनि यहाँहरू यो अन्तर्वार्ता पुरा हेरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र अब भने म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद यहाँ सबैजनालाई।
मैले तपाईँलाई त चिनाएँ सन्तोष बगर मगर भनेर होइन, तपाईँ गायक हुनुहुन्छ।
हजुर,
अब तपाईँको पनि परिचय दिनुहोस्।
मेरो नाम बिमला परियार, घर गुल्मी।
हजुर, गुल्मीबाट हुनुहुन्छ भनेपछि गुल्मीबाट धेरै नवप्रतिभाहरू र पछिल्लो समय यो भाइरलको उपाधि दिइन्छ नि, चर्चित होइन, धेरैजना कन्टेन्ट चाहिँ धेरैजना त्यो व्यक्तिहरू आइरहनु भएको छ कि।
हजुर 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 हजुर।
तपाईँ चाहिँ गुल्मी कतातिरको पर्नुभयो?
म गुल्मी छत्रकोट गाउँपालिका पर्छ है मेरो।
हजुर,
अनि रिडीबाट सुरु, अनि लगभग तम्घास रिडी सेन्टरमा पर्छ।
रबिना बस्याल होइन, अहिले पछिल्लो समय अर्को एकजना भाइ पनि आइरहेको छन् होइन, उनीहरूलाई चिन्नुहुन्छ?
हजुर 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 चिन्छु। मतलब यस्तो लाइभ भेट त भएको छैन, तर तिनीहरूको घरतिर चाहिँ म गएको छु।
हजुर, म जानुभएको छ भनेपछि उनीहरूलाई अहिले युट्युबमा देखिरहनु भएको छ, त्यसो भए भेट त भएको छैन।
हजुर हजुर। छैन।
अब म हाम्रो सन्तोष सरसँग जान चाहन्छु। सन्तोष सर, तपाईँले हामीलाई फोन गर्नुभयो होइन, एकजना बहिनी हुनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। खास बहिनीलाई तपाईँले कसरी भेट्टाउनु भयो
बहिनीलाई मैले अब यो इन्टरनेटको माध्यममा त्यो युट्युबमै देखेको होइन, बहिनीलाई त्यो सुनिरहँदा यस्तो लाग्यो कि बहिनीलाई ठाउँमा लैदिन पाएँ होइन, तपाईँहरू जस्तै मिडियामा लैदिन पाएँ केही हुन्थ्यो होला भन्ने एकदम मन भित्रैबाट त्यो भावना जागेपछि चाहिँ मैले बहिनीलाई चाहिँ अब सके मैले पनि केही गर्न सकौँला होइन, मैले गर्न सकिनँ भने पनि कमसेकम मैले एउटा भर्याङको भूमिका निर्वाह गर्न मात्रै सकेँ भने नि माथिल्लो तल तल त चढाउने काम होइन, चढ्ने काम हुनसक्छ भनेर एउटा मध्यस्थकर्ता बन्न मात्रै सक्छु कि भन्ने मेरो कोसिसले यहाँ बोलाएँ।
भने पछाडि तपाईँ हजुर भन्ने हिसाबले तपाईँले उहाँलाई काठमाडौँ बोलाउनु भयो।
हजुर, मैले उहाँको चाहिँ कुरा भनौँ अथवा थोरै कुराकानी चाहिँ युट्युब मार्फतै देखेको होइन।
हजुर
त्यहाँ बहिनीले के भनिथिन् भने त्यो थोरै इन्टरभ्यू थियो, मलाई कसैले एउटा मात्रै गीत जिन्दगीमा यति ठुलो धोको छ, यति ठुलो चाहना छ, एउटा मात्रै गीत गाउनलाई मौका दिए पनि हुन्थ्यो भन्ने लाग्छ जिन्दगीमा भनेर भन्नुभएको छ क्या। अनि मलाई कस्तो छोयो। अनि यो छोइसकेपछि सकेसम्म म आफैले गराउन दिउँला होइन, सकिनछु भने पनि त्यो ठाउँमा पुर्याइदिएँ भने कोही कोहीले दिनु होला भन्ने आशाले चाहिँ तपाईँहरू माझमा पुर्याइदिन्छु, म चाहिँ यो जसरी नै गर्छु भनेर बहिनीलाई चाहिँ यहाँ बोलाएको।
हजुर, तपाईँले हामीलाई फोन गर्नुभयो होइन, एकदमै मिठो गीत गाउने बहिनी हुनुहुन्छ।
हजुर
अब उहाँलाई पनि मिडियाको तर्फबाट पनि मैले पनि सहयोग गरिरहेको छु र विभिन्न ठाउँमा भेटाइ पनि रहेको छु भन्ने कुरा नि गर्नुभयो। त्यस पछाडि उहाँलाई अझै मिडियाको थ्रुबाट जाँदाखेरि केही सहयोग हुन्छ कि भन्ने हिसाबले तपाईँले हामीलाई फोन गर्नुभयो, हामी तपाईँलाई भेट्न आयौँ होइन, र बहिनीसँग पनि भेट भयो। उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ होइन। अब त्यो त हामी पक्कै पनि सुनाइहाल्छौँ। तपाईँलाई कसको गीत गाउन मनपर्छ?
शान्तिश्री परियार, सुनिता बुढा छेत्री अनि त्यसपछि विष्णु माझी।
हजुर हजुर, भनेपछि तपाईँलाई सबैभन्दा मनपर्ने गायिका चाहिँ को?
शान्तिश्री परियार।
शान्तिश्री परियार। काठमाडौँ आउनुभयो होइन, उहाँले चाहिँ तपाईँलाई तपाईँको आवाज सुन्नुभयो, तपाईँको त्यो पीर व्यथाहरू युट्युब मार्फत हेर्नुभएछ होइन।
हजुर
त्यस पछाडि तपाईँलाई काठमाडौँ बोलाउनु भयो।
हजुर।
काठमाडौँ आउँदै गर्दाखेरि घरबाट निस्किँदै गर्दाखेरि कस्तो लागेको थियो, कस्तो सोच्नु भएको थियो कि अब म साँच्चै काठमाडौँ जाँदाखेरि गीत गाउनै जान लागिरहेको छु भन्ने सोचाइ भयो कि अथवा के भयो, कस्तो कतै कतै डर पो लाग्यो कि त्यस्तो केही आयो कि आएन मनमा?
डर त घरबाट हिँड्दा त लागिरहेको थियो, के हुने होला अब यहाँलाई पनि मैले यहीँ आएर चिनेको थिएँ होइन।
हजुर, चिन्नु भएको थिएन को मान्छे होला होइन।
अब अनि अब को मान्छे होला, के होला, कहाँ बस्ने होला, यस्तो यस्तो डर लागिरहेको थियो। अनि त्यसपछि आएपछि दाइले चाहिँ एकदमै के आफू होटलमा बसेर पनि होइन मलाई राम्रो ठाउँमा राख्नुभयो कि, सँगै पनि बस्नु भएन, आफू चाहिँ कतातिर होटलमा बस्नुभयो। मलाई चाहिँ त्यहाँ त उता त्यो ढुङ्गेतारा भन्ने ठाउँतिर एउटा दिदी हुनुहुँदो रहेछ, उहाँकोमा राख्नुभयो। एकदमै राम्रो फिल गरेँ। त्यसपछि त्यो दिनबाट नै मैले अब त राम्रो मिडियाहरूले होइन मेरो भिडियो खिच्यो भने त म पनि 100% नै हुन्छु होला भन्ने चाहिँ त्यो दिनबाट बल्ल आशा पलायो। घरबाट हिँड्दा भन्दा पनि यहाँ आइसकेपछि यो दाइले
अब चाहिँ दाइले मेरो लागि केही गरिदिनुहुन्छ होला भन्ने चाहिँ त्यो आशा, त्यो एउटा विश्वास होइन तपाईँमा जागृत भयो
हजुर हजुर हजुर। अब गाउँमा त्यस्तै हो नि त, अब बढे अब मतलब म जस्तो होइन यस्तो केटीहरू एक्लै हिँड्दा फेरि नराम्रो पनि सोध्छ क्या होइन।
एकदमै।
अनि त्यसपछि मैले केही कुरा नसोचिकन होइन अब भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्ने सोचेर म चाहिँ हिँडेँ। अनि दाइ दिदीहरूलाई पनि सोधेँ, त्यसपछि जाउँ न त, त्यही पनि अलिक ख्याल गर, यस्तो गर, अङ्कलकोमा बस, यस्तो बस भन्नुभएको थियो। तर मलाई चाहिँ यहाँ आइसकेपछि दाइहरूले त्यो अङ्कलकोमा बस्ने बनाउनु नै भएन क्या।
हजुर, तपाईँ आफ्नै दाईसँग भेट भएको भन्ने तपाईँलाई भान भयो होइन।
हजुर हजुर
उहाँसँग भेट भइसके पछाडि जसरी तपाईँले दाई भाइलाई चाहिँ सोधेर तपाईँ काठमाडौँ आउनुभयो, त्यस पछाडि उहाँसँग भेट भएपछि आफ्नै दाईलाई भेटेको तपाईँले त्यो महसुस गर्नुभयो।
हजुर हजुर
अब हामी तपाईँको एउटा गीत सुनौँ होइन। तपाईँले अघि पनि भनिसक्नु भएको छ, आफूलाई मनपर्ने कलाकारहरूको नाम पनि लिइसक्नु भएको छ होइन।
हजुर
एउटा गीत सुनौँ, त्यो गीत सुनिसके पछाडि म अरू कुरा गर्छु, त्यस पछाडि हाम्रो सन्तोषजीसँग त म यसै जोडिहाल्छु।
हजुर।
कुन गीत गाउनुहुन्छ?
म गीत नै गाउँछु। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। हजुर।
निकै मिठो, निकै मिठो, निकै मिठो गीत हामीलाई सुनाउनु भयो होइन। तपाईँ यसरी गीत गाइरहँदाखेरि होइन, अब तपाईँ गीत गाएर के स्कुलहरूमा हुने कार्यक्रमहरूमा पनि गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
स्कुलहरूमा कार्यक्रम अब मैले गाउने भनेको, मैले माइक छोप्ने भनेकै स्कुलमै हो।
स्कुलमा हो होइन। घर परिवारले तपाईँलाई यो गीत गाउने कुरामा होइन, कतिपयको घर परिवारले त यो यसमा सपोर्ट गर्नुहुन्न नि त। अब यो छोरी गीत गाएर हिँड्यो भने बिग्री, अथवा छोरी चाहिँ अब बिग्री, अब गीत गाएर हिँडेको छ, कहाँ कता कता हिँडेको छ भन्ने पनि एउटा हुन्छ होइन। तपाईँलाई चाहिँ तपाईँको परिवारबाट के तपाईँको बाबा मम्मीबाट अथवा तपाईँको घर परिवारबाट यो गीत नगा अथवा गीत गाएर हिँड्दा खासै भविष्य छैन भन्ने कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, त्यस्तो भन्दा नि मेरो चाहिँ बाबा मम्मी हुनुहुन्न होइन। अनि बाबा
भनेपछि मैले तपाईँलाई एकदम ठेस पुर्याएँ होइन, त्यसको लागि माफी पनि माग्न चाहन्छु। तपाईँ कुरा भन्नुहोस्। नरुनुहोस्, तपाईँ नरुनुहोस् होइन। अब तपाईँ एकदम अब तपाईँ डह्रो हुनुपर्छ। मलाई पनि एकदमै बोल्न सकिरहेको छैन, एकदमै त्यो मेरो आँखाबाट पनि एकदमै नरुनुहोस् एकदमै बिमलाजी एकदम। अब तपाईँको एउटा रगतको नाताको दाइ नभए पनि होइन, तपाईँको कर्मको नाताको तपाईँले दाइ भेटाउनु भएको छ, हामी तपाईँको साथमा छौँ। अब तपाईँ स्ट्रङ बन्नुपर्छ। मलाई बोली नै फुटिरहेको छैन दर्शक महानुभावहरू। मैले एकदमै उहाँको यो सम्मानमा कतै ठेस पुर्याएको भए माफी पनि माग्न चाहन्छु। किन भन्दा मैले उहाँलाई पहिलोपटक भेटेको छु र उहाँको परिवारको विषयमा म थोरै केन्द्रित हुन खोज्दै थिएँ। उहाँको बाबा मम्मी नभएको भन्ने मैले त्यो उहाँबाट पाएँ, त्यसको लागि एकदमै म माफी पनि माग्न चाहन्छु। किन भन्दा मैले बाबा मम्मीको प्रसङ्ग कोट्याउँदाखेरि कतै तपाईँको त्यो होइन पीडाहरू झन् त्यो बल्झिएको जस्तो मैले महसुस गरेँ। अब तपाईँ स्ट्रङ हुनुहोला। के बाबा मम्मी के हुनुभएको, के सानैमा बित्नुभएको हो?
बाबा टिबी भएको थियो, मम्मी क्यान्सर, फोक्सोको क्यान्सर थियो
हजुर। अनि के सानैमा बित्नुभयो? याद छ बाबा को बारेमा याद छ?
सानैमा। बाबा त हल्का हल्का याद छ, कता कता यस्तो अन्धाधुन्दा जस्तो होइन। मम्मीको चाहिँ अलि याद छ,
मम्मीको चाहिँ याद छ?
धेरै दुःख पाउनु भएको
मम्मीले भनेपछि के मम्मी घरमै बित्नुभयो कि हस्पिटलमा?
हस्पिटलमा हो।
हजुर
अनि यहीँ काठमाडौँ हस्पिटलमा उपचार गर्न ल्याउँदा अनि त्यसपछि भदौको 24-25तिर काठमाडौँ ल्याउनु भएको हो।
हजुर
त्यसपछि असोजको 11 गते चाहिँ मेरो मम्मी बित्नु भएछ।
हजुर।
मैले लास्ट भेट, मेरो लास्ट भेट भनेको त्यही भदौको त्यही 24 गते या 25 गते भएको हो। अनि त्यसपछि मम्मी भन्न नि हरायो, बाबा भन्न नि हरायो,
अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
बहिनी र म मात्रै।
दुईजना मात्र हुनुहुन्छ। दाइ भाइहरू दिदीहरू?
दिदीहरूको चाहिँ बिहे भइसक्यो, अनि दाईहरू चाहिँ इन्डिया हुनुहुन्छ।
हजुर।
कान्छो दाईको बिहे भएको छ, भाउजू चाहिँ यतै बुटोलतिर हुनुहुन्छ।
भनेपछि घरमा तपाईँ र तपाईँको बहिनी।
हजुर,
बहिनी कति कक्षामा पढ्नुहुन्छ?
बहिनी चाहिँ 7मा पढ्छ।
हजुर
ऊ चाहिँ सानै थियो मम्मी बित्दा, अनि दुध खान्थ्यो कि, अनि त्यसपछि मम्मी बित्नु भयो, त्यसपछि उसलाई हुर्काउन नि गाह्रो भयो।
हजुर।
अब दुध किन्न पैसा नि हुन्थेन।
भनेपछि अहिले बहिनीलाई एउटा आमाको माया दिएर तपाईँ पनि आफै पनि सानै हुनुहुन्छ, धेरै वर्ष भइसक्नु भएको छैन होइन, तैपनि बहिनीलाई एउटा आमाको त्यो अभाव महसुस हुन नदिने हिसाबले तपाईँले राखिरहनु भएको छ, पढाइरहनु भएको छ।
हजुर,
बहिनीले के छ कहिलेकाहीँ होइन, अब त्यो तपाईँ त अब ठुली दिदी हुनुभयो नि त बहिनीको लागि त, हुर्क्याउने अथवा आमासँग गर्ने जस्तो व्यवहारहरू गर्ने त्यस्तो गर्छ कि गर्दैन बहिनीले?
एकदम गर्छ। यस्तो आज अब कसैले केही खाइरहेछ भने उसले हेर्दैन, तर घर आएर भन्छ कि दिदी आज यसले यस्तो खाएको थियो, तर मसँग भयो भने चाहिँ म उतिखेर ल्याइदिइहाल्छु, होइन भने चाहिँ अब यति कति खालिस् यस्तो यस्तो भनेर टार्छु, त्यस्तो दुःख दिने यताउति त गर्दैन होइन। कुरा धेरै बुझ्छ। म यत्रो सबै मैले जे गरे पनि मसँग जे आउँछ तर त्यो सबै मेरो लागि होइन कि मैले जे गर्छु मेरो बहिनीको लागि गर्छु होइन।
अनि त्यो खर्च कसरी व्यवस्थापन गर्नुहुन्छ त? अब तपाईँ आफै पढ्ने मान्छे होइन, तपाईँ पनि पढ्नु पर्यो, बहिनीलाई पढाउनु पर्यो, अनि अब घरमा त्यो कसरी कसरी मिल्छ त त्यो?
अब दाईहरू इन्डिया हुनुहुन्छ होइन, दाईहरूको पनि काम चलेको छैन अरे। अनि त्यसपछि उहाँहरूले चाहिँ अब महिनामा त म भन्दिनँ होइन, 2-3 महिना 4-5 महिनामा त्यस्तै 6-7 हजार पठाउनुहुन्छ। त्यही पनि म एकदम कन्ट्रोल गर्छु क्या, मैले लगभग स्कुलमा पनि नास्ता पनि खान्न के, त्यति कन्ट्रोल गरेर म बल्ल तल्ल गर्छु।
गीत चाहिँ सानैदेखि गाउनुहुन्थ्यो?
सानैदेखि गाउँथेँ अरे, मेरो बाबाले नि गाउनुहुन्थ्यो अरे। अनि त्यसपछि सबैले भने तैँले गीत गाउँथिस् भन्ने। अनि त्यसपछि मैले अलि ठुलो भएपछि नि ल गा त भनेर लगाइदिन्थेँ। मलाई चाहिँ अलि ठुलो भएपछि अलि लाज लाग्थ्यो, त्यति बेला चाहिँ गाइदिन्थेन क्या। अनि एकचोटि चाहिँ स्कुलमा स्वर्ण महोत्सव भएको थियो, त्यति बेला चाहिँ मेरो मम्मीले मैले जानेपछि फर्स्ट गीत सुनेको भनेको त्यति बेला थियो, मम्मी आज त मैले स्कुलमा गाउँदैछु भने।
हजुर।
अनि त्यसपछि गाएर सुनाइ भन्नुभयो। त्यसपछि मैले गाएर सुनाएको, मम्मी रुनु भएको थियो। अनि त्यसपछि मलाई भन्नुभएको थियो कि म जे भए पनि त गायक क्षेत्रमै लागेस् भन्नुभएको थियो।
अहिले गीत गाउँदा पनि आमाले भनेको त्यही शब्द याद आयो होइन, अनि तपाईँ भावुक हुनुभयो एकाएक।
हजुर।
एकदमै। अब उहाँको एउटा कथा होइन सन्तोषजी, एकदमै अलिक पीडादायी रहेछ। तपाईँ पनि रुनुभयो होइन, तपाईँ पनि रुनुभयो उहाँको त्यो कथा सुनिरहँदाखेरि। तपाईँलाई पनि त्यो कथाले छोयो, मलाई पनि छोयो, हाम्रा क्यामेराम्यानहरू पनि उहाँहरूको पनि आँखामा मैले आँसु देखिरहेको छु होइन। तपाईँलाई ठ्याक्कै उहाँले त्यो बोल्दै गर्दाखेरि ठ्याक्कै तपाईँलाई कहाँनिर गएर चाहिँ ठ्याक्कै त्यो तपाईँलाई आँसु नै झार्ने बनायो?
मलाई चाहिँ पहिला खासमा बहिनीलाई मैले दुईवटा कुराले यहाँ बोलाएको, एउटा त कलाकारीका हिसाबले मलाई एकदमै नजिक हुन मन लाग्यो, उसको स्वर राम्रो लागेर, र त्योभन्दा नि अर्को एउटा चोट परेको मान्छेले अर्को चोट परेको मान्छेको व्यथा बुझ्दो रहेछ, बुझ्न सजिलो हुँदो रहेछ, त्यही होला। किनकि मेरो नि मैले नि बाबा आमा गुमाइसकेको के, मलाई आजभोलि यस्तो फिल हुन्छ कि बाबुआमा भनेको त्यो बाबुआमा भनेको के रहेछ त, यस्तो यस्तो चिज रहेछ कि बाबुआमा भनेको। त्यो बरु एकदमै त्यो 80 वर्षको बुढो बाबुआमा किन नहोस् होइन, घर बस्दाखेरि त्यो कसैले 1 लाख दिएर ल के गर भन्ने भन्दा छोरो तैँले यस्तो गर है म छु, भलै बाउले केही गर्न नसकोस् कि पिँढीमा बसेर होइन मेरो छोराले खाना कहिले देला, मेरो छोरछोरीले खाना कहिले देला भनेर अर्काकै भरमा बस्ने खालको बाबा आमा भयो भने पनि, तर बाबु आमा भएको जस्तो जिन्दगी चाहिँ कति नै हुँदो रहेछ। मलाई फेरि मैले त दुइटै बाबालाई मेरै यसरी काखमा के मैले मेरै यस्तो छोरोको जिन्दगी पाएको कि मैले मेरो बाबालाई मैले उपचार गर्दा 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 मैले भगवान्सित यस्तो प्रार्थना गर्थेँ कि हे भगवान् मेरो बाबुलाई बचाइदिने होइन चाँडै मारिदिनुहोस् भन्थेँ क्या मैले। मेरो बाबुले मैले काखमा लिएर बस्दाखेरि यस्तो कोखा दुखेर यस्तो छटपटिनु हुन्थ्यो होइन, मैले बालाई अँगालेर रुन्थेँ क्या। अनि बा बित्नु भयो, मैले मेरो बाको संसारको पहिलो छोरो होला क्या आफ्नो बाउको मृत्युको कामना गर्ने, त्यति अभागी छोरोको उपचार गर्दा गर्दा नसकेर मेरो बाबाले बित्नु भयो भने पनि यो पीडा मैले दिन पाउँथिनँ पर्थेन, मेरो बाबाले शान्त पाउनुहुन्थ्यो होला, यो पीडा हट्थ्यो होला भन्ने लाग्थ्यो कि मलाई। अनि बाबा गुम्यो होइन, बाबा गुमिसकेपछि फेरि संसारै भ्याइयो जस्तो लाग्यो। अनि बिस्तारै बिस्तारै दिनहरू बित्दै गयो अनि आमा छ जस्तो लाग्थ्यो कि। फेरि आमा पनि मैले अस्पताल लिएर जाने बेलामा घरबाट हिँड्दै हिँड्दै लिएर गएको आमालाई पोखराको गण्डकी अस्पतालमा बोल्दै बोल्दै गएको, राम्रो मान्छे बोल्दै बोल्दै गएकोमा आमालाई अनि आइसियुमा राख्नुपर्छ बाबु भन्नु। आइसियुमा राखेपछि अनि कहिले नि मैले देख्नै पाइनँ क्या, बोल्नै पाइनँ। मलाई एकदमै झलझल्ती याद आउँछ आमा छोएर बोल्दै बोल्दै गयो, चेकअप गरेर आउने, अलि सन्चो हुनुपर्छ आमा, अलिअलि बिमारी त हुनुहुन्थ्यो। त्यस्तो गरेर घुमायो भने आमालाई पनि मैले ठुलो ठुलो म त्यो आफ्नै आँखा अगाडि आमालाई नि सिसाको झ्यालबाट भित्र पस्न दिएको थिएन, यताबाट देखिन्थ्यो आमा भेटी भेटी गरेको मैले। डक्टर आएर तपाईँको आमा छैन भन्दा म त्यहाँ बेहोसै भए मैले यस्तो तरिकाले आमा गुमाएको पीडा मसँग जहिले पनि म नमरुन्जेलसम्म पनि म मर्ने बेलासम्म नि मलाई त्यो पीडा एकदम ताजै लाग्छ क्या। अनि बहिनीले नि त्यही कुरा गरेको, अनि म त्यो युट्युब हेर्ने बेलामै म रोथेँ कि म यो बहिनीलाई म जसरी नि भेट्छु एकचोटि, केही गर्न नसके नि मेरो जस्तै पीडा रहेछ भनेर मैले अनि बोलाएर अब म अब त्यस्तो चर्चितै हुन नसके नि साङ्गीतिक क्षेत्रमा लागेको त धेरै भयो होइन। मलाई नि मेरो भाग्यले ठगेरै होला, अब भन्छन् निधार फुट्यो भने भाग्य फुट्यो फुट्छ भन्छन्, अब त्यो दैव जानुन्। अब मेरो सानैमा नि काटेको थियो एकचोटि, फेरि अस्ति भर्खर नै काट्यो कि फेरि निधार। अब यो त त्यस्तो त केही नि नहोला, त्यही पनि केही गर्न अब केही होला जिन्दगीमा, कलाकारितामा बाँच्दै गर्दै गर्छु गर्दै गर्छु। अनि बहिनीको नि सपना त्यस्तै, अनि मैले के गर्न सक्दिन्छु कि म भएन भने पनि मेरो कारणले कुनै होइन, अब भोलि पर्सि बहिनी चर्चित भएर तँलाई सबैभन्दा यो क्षेत्रमा ल्याउने को हो त नि, कसले पाइला टेकाइदियो भनेर मलाई एउटा सन्तोष बगर भन्ने मान्छेले त्यति बेलासम्म सम्बन्ध होला नहोला, समयको के भर छ र होइन, माथि माथि पुग्दै गएपछि मान्छेले तल्लो ठाउँ बिर्सिन स्वाभाविकै हो, बिर्सिन्छन् धेरैजनाले होइन। बहिनीको जिन्दगीमा नि त्यस्तो दिन आओस् भन्ने चाहेर मैले पनि बहिनीलाई काठमाडौँ बोलाएको। म आज यहाँ बोलाइसकेपछि मैले चाहिँ बहिनीलाई एउटा गीत त म ऋण गरेर जसरी भए नि म गाउन दिन्छु दिन्छु भन्ने, मैले बोलाउने बेलामा चाहिँ मैले दिन्छु भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्थेन, भेटाइदिन्छु भन्ने मात्रै लाग्थ्यो। तर म एउटा बहिनीलाई चाहिँ मेरै लगानीको यसरी जसरी भए नि मेरो थ्रुबाट एउटा गीत चाहिँ म दिने एकदमै म प्रण गर्छु।
भनेपछि तपाईँको र उहाँको कथा होइन, मलाई पनि एकदम आँसु आइरहेको छ। तपाईँहरू दुईजनाको कथा उस्तै रहेछ। तपाईँ पनि साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोजिरहनु भएको होइन, अब गीतहरू पनि तपाईँको आइसकेका, कति चले होलान् कति चलेनन् होलान् होइन। बहिनी अब पनि गीत गाउने एउटा ठुलो सपना, उहाँले भन्नुभयो अघि मेरो चाहिँ आमाको सपना मैले गीत गाएर आमालाई सुनाएँ, आमाले पछि ठुलो गायिका बनाई भनेर भनेको कुराले गर्दा चाहिँ भन्ने कुरा उहाँले गर्नुभयो होइन। उहाँको आमाले त्यो कुरा उहाँको सफलता बिस्तारै हुँदै जाला, देख्न नपाउनु भए पनि माथि बसेर हेरिरहनु भएको छ भन्ने हामीले त्यो अपेक्षा गरौँ, कामना गरौँ होइन, पक्कै पनि। अब तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले मेरै आवाजमा 13-14वटा जति गाइसकेको छु।
हजुर,
शब्द सङ्गीत चाहिँ भिडियो भएका नभएका गरेर 36-37वटा जति पुगेका छन्। अनि मैले अब जानेर त मैले केही पनि गरेको छैन होइन, तर मलाई कहिले कहिले भगवान्सँग एउटा कुरा एकदम गुनासो लाग्छ, यति आफैले आफैलाई भन्दाखेरि म पाइँ भनेको जस्तो अर्थ जान्छ। मैले अब गरेपछि चाहिँ गरेछु भन्न नि मन लाग्छ। मैले शब्द लेख्छु, भाका बनाउँछु, आफैले गाउँछु, अनि डिरेक्सन आफैले गर्छु। अनि मेरो एकदमै कमी आफ्नो भित्रको आजभोलि चाहिँ आफैभित्रको कमी जस्तो लाग्छ, जसले जे गरे नि मैले नि त्यो गर्न सक्छु होला भन्ने जस्तो लाग्छ कि। डिरेक्सनहरू पनि गरेछु, 12-15वटा भिडियो डिरेक्सन गरिसकेको छु। त्यही हो, अब ह्वात्तै मिडियामा आउन सकिरहेको छैन, चली गीतहरू नि यस्तो आशा गरे जस्तो गरेर चल्न सके छैन। अब मैले राम्रो गर्न नसकेरै हुम्ला होइन, अब भाग्यलाई नि कति दोष दिनु र।
एकदमै
अब सुन त अब सुन बेच्यो भने त ठुलो पसलको भाउ पनि त्यही हो, सानो दोकानले बेच्यो भने नि सुनको भाउ त्यही नै हुन्छ।
अब मसित कला गला अचाकाली हुन्थ्यो भने चलेकाले गर्नु र नचलेकाले गर्नु, अब कला सम्मान त कलाकै हुने हो होइन। मसित त्यही कमी भएर होला, अब माझ्दै जान्छु, बिस्तारै गर्दै जान्छु, हेरौँ के हुन्छ।
अनि तपाईँको चाहिँ बाबा आमा कति भयो बित्नु भएको?
मेरो त बाबा बित्नुभएको थुप्रै भयो होला, 60 सालतिर भनेको 70 15-16 वर्ष हुनुभयो। आमा बित्नुभएको नि 5-7 वर्ष जति हुनुभयो।
एकदमै मलाई तपाईँहरूसँग कुरा गरिरहँदाखेरि होइन, मलाई आफैलाई त्यो के क्वेसन सोध्ने अथवा के गर्ने के भन्ने भन्ने नै त्यो फुटी नै रहेको छैन क्या। अब तपाईँहरूको यो पीडा सुनिसके पछाडि मलाई त्यो म भित्र बहिनीसँग अरू धेरै कुरा गर्छु भन्दै थिएँ, म भित्र त्यो प्रश्न नै के गर्ने भन्ने नै मलाई त्यो आइरहेको छैन होइन। आज पहिलोचोटि म पनि यति धेरै भावुक भएको छु र पहिलोचोटि नै जहाँसम्म लाग्छ यो किसिमको मैले यो अन्तर्वार्ता गरिरहेको छु। यहाँहरूलाई कतै ठेस पुगेको भए म फेरि पनि माफी माग्न चाहन्छु। अब विगतका कुराहरू होइन, अब त्यो कुराहरूलाई कतिपय कुराहरू सम्झिरहँदा पनि त्यसले चोट दिइरहन्छ होइन, बिस्तारै त्यसलाई भुल्दै जानुपर्ने पर्ने हुन्छ। तर कहिले कतिपय अवस्थामा भुल्दै जान्छु भन्दा पनि भुल्न सकिँदैन है। अब त्यो भनेको तपाईँहरूको फेरि जीवनका जो मार्गदर्शक जो भगवान भन्छ नि, उहाँहरूलाई नै गुमाएको क्षण अथवा त्यो पीडा त फेरि जो कोहीले पनि त्यो भुल्न सक्ने भन्ने कुरा हुँदैन। अलिकति केही प्रसङ्ग कोटियो भने अब त्यो स्वाभाविक रूपमा आँसु झर्ने, त्यो सम्झने, त्यो भावनामा बहकिने, डुबिने, रोइने त्यो त हुन्छ पनि होइन। त्यो सबै एउटा मान्छेको नेचर पनि हो। अब अलिकति हामी थोरै अलिकति प्रसङ्ग बदलौँ न, हुन्छ? के छ तपाईँहरू अलिकति गीततिरकै कुरालाई जोडौँ न, के छ, हुन्छ?
हुन्छ
के सन्तोषजी, तपाईँ एकदमै भावुक देखिरहेको छु। तपाईँको एउटा गीत सुनाइदिनुहुन्छ हामीलाई, त्यस पछाडि बहिनीलाई पनि अलिकति स्ट्रङ हुन अलिक सजिलो हुन्छ कि भन्ने लाग्यो मलाई।
हुन्छ। मैले एउटा गीत सँगसँगै मलाई पुरै एउटा थोरै गजलको एक शेर सुनाउन चाहिँ एकदम मन लाग्छ।
Okay okay okay
यो मैले मेरो बाबालाई हातमा बितिसकेपछि पानी चम्चाले पानी खुवाउँदा खुवाउँदा बाबा बितिसक्नु भएपछि रुन त म पहिल्यैबाट नै रोइसकेको थिएँ। बाबा बित्ने बेला चाहिँ म ठ्याक्कै रोथिनँ के। बाबा अरू त ठ्याक्कै गर्ने बेला घुवा घुवा गरेर रुनुहुन्छ नि त, त्यस्तो बेलामा मलाई चाहिँ यस्तो रुनै पनि नआएको कि अब म जिन्दगी सकि नै हाल्यो, मेरो भ्याइयो। त्यति बेला चाहिँ कस्तो कताबाट आएको कताबाट आएको एउटा गजल पुरै छ गजल, मलाई अहिले एउटा मात्रै याद, त्यो एक शेर मात्रै याद आयो। शनिबार बित्नु भएको बाबा, मलाई फ्याट्ट सम्झना आयो त्यो त्यति बेला लेखेको। शनिबारको बिहान आयो लयो जिन्दगानी, झऱ्यो आँसु बरबर्ती त्यसमै गयो जिन्दगानी। यो अरू धेरै थियो तर मलाई यति मात्रै रह्यो अनि सह्यो यस्तो थियो, अनि मलाई त्यति याद आएन। मैले गजल लेखेको थिएँ। त्यसपछि बाबा बितिसक्नु भएपछि अब बाबाकै बारेमा बाबाकै शब्दमा त मैले गीत त गराइनँ, तर धेरैजसो अब एउटा ट्रेन भनौँ के भन्नु, अब आमा जे भयो भने आमाको गीत बनाउने ट्रेन जस्तै मैले नि आमाको बारेमा मैले 4-5 वटा गीत गराएको छु क्या। अनि अहिले चाहिँ मन बुझाउनको लागि मैले आमाको गीत थोरै गुनगुनाउँछु। अब त्यस्तो फिल नआउला, यो मेरो केवल भावना मात्रै हो होइन।
ओके।
भएको जस्तो नभएको कहाँ हुन्छ, नभएको कहाँ हुन्छ, घुमेपछि बुढीलाई महत्त्व थाहा हुन्छ, छैनन् कोही नि आफन्ती भन्ने नरभो। जब तिम्रो याद आउँछ रोइ रोइ मनलाई बुझाउँछु, ए आमा हे आमा आमा भएको कहाँ हुन्छ, घुमेपछि बोरीलाई महत्त्व थाहा हुन्छ, छैनन् कोही नि आफन्त भन्ने नराख भो। जब तिम्रो याद आउँछ रोइ रोइ मनलाई बुझाउँछु, ए आमा हे आमा हो, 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 आमा हो। यो गीत मैले एकदम जिन्दगीमा
निकै निकै एकदमै एउटा कर्णप्रिय होइन, एकदमै त्यो मन छुने भनौँ न।
मैले एउटा सपना देखेको छु। मेरो कमाइ केही नै छैन होइन, मेरो साङ्गीतिक क्षेत्रबाट त्यही अलिअलि शब्द लय बनाउने, बेच्ने, डिरेक्सन गर्ने, अलिअलि छिट्टोफुट्टो कार्यक्रममा जाने मेरो आय स्रोत भनेको त्योभन्दा केही छैन। म शारीरिक रूपमा पनि एकदमै पेटमा अलि रोगी भएको कारणले मैले दोहोरीमा काम गर्थेँ। अनि दोहोरीमा काम गर्दा म ठुलो बिमारी भएपछि मलाई डक्टरले अनिदो नबस भनेपछि मेरो हातमा अहिले खासै त्यस्तो सिप नै छैन, अरू काम नै गर्दिनँ। मेरो एउटा रहर चाहिँ मेरो बाबु बाजेले पुर्खाले जोगाएर राखिदिएको एउटा मेरो भीमा 5मा तनहुँ जिल्लामा मेरो बारी छ।
हजुर,
मैले बारी बेचेर भए नि यो गीत गर्छु भन्ने चाहिँ मैले सपना बोकेको छु। कमाएर त अब कमाइ खै कसरी होला र नहोला, तर यो गीत गर्ने एकदमै धोको छ। मैले सहयोग पनि मागे हो, माग्न त होइन, म एउटा मगर जातिको भएको नाताले मगर सङ्घहरूलाई कति भने, बाहिरतिरका संस्थाहरूलाई नि भने, यो मेरो कुनै व्यावसायिक नभइकन आमाप्रतिको श्रद्धा पुरा गर्नको लागि भन्ने खासै अब सुनवाई त्यति राम्रो गर्नु अब किन हो, मैले भन्ने तरिका माग्ने तरिका नजानेर नि होला होइन, तर केही भएन भने पनि मैले चाहिँ बारी बेचेर भए नि यो आमाको गीत चाहिँ मैले निकाल्छु कि। म चाहिँ मैले यो नानीलाई भेटिसकेपछि अझै हामी
तपाईँ एकदमै अब धेरै दर्शकहरूले तपाईँलाई हेरिसक्नु भएको छ होइन, यो तपाईँको कुरा सुन्नु भएको छ, तपाईँको पीडा सुन्नुभयो। अब पुर्खाले जोड दिएको एउटा सम्पत्ति, एउटा चिनो हो नि त त्यो होइन, त्यो बेच्न पर्ने अवस्था नआओस्।
एकदम।
हाम्रा दर्शकहरूले, धेरै मनकारी दर्शकहरूले होइन, तपाईँहरू दुईजनाको पीडा उस्तै होइन, क्षेत्र एउटै, यहाँहरूलाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ र हामी आह्वान पनि गर्न चाहन्छौँ होइन। हामी कहाँ कहाँ कति कति सहयोग गर्छौँ, कस्तो ठाउँमा हामीले पैसाहरू त्यत्तिकै उडाइरहेको हुन्छौँ होइन। कमसेकम तपाईँहरूलाई सहयोग गरिदिनु भयो भने एउटा सही ठाउँमा सदुपयोग हुन्छ। हामी यो आह्वान यहाँबाट गर्न चाहन्छौँ। जो दर्शकहरू हामीलाई हेरेर बसिरहनु भएको छ, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिन म यहाँलाई यहाँ मार्फत अनुरोध पनि गर्न चाहन्छु। अब हामी एउटा गीत सुनौँ होइन। सधैँ पीडामा बसिरहेर अथवा पुराना विगतहरूलाई सम्झिरहेर पनि हामीले हाम्रो भविष्य बनाउन नै सक्दैनौँ होइन। अब हामी एउटा तपाईँको आवाजमा गीत सुन्छौँ। तपाईँले अघि शान्तिश्री परियारको तपाईँ आफू फ्यान भएको अथवा उहाँको गीत धेरै गाउने कुरा गर्नुभएको थियो, उहाँकै एउटा गीत सुनाइदिनुहोस्।
हजुर बोल माया गाउँछु है।
ओके।
धन ल्याउँछु भन्दा गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल
निकै मिठो निकै मिठो आवाजमा होइन यो गीत तपाईँले हामीलाई सुनाउनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब फेरि एउटा गीत सुनौँ, लगातार सुनाउन सक्नुहुन्छ?
हुन्छ।
किन भन्दा अलिकति हामीले अलि लामै कुराकानी पनि भइसकेको छ होइन, बिचमा हामी अलिकति इमोसनल मोडतिर गयौँ, त्यो भएको कारणले गर्दा पनि अब हामी एक दुईवटा गीत सुनौँ, त्यस पछाडि लगभग छुट्नुपर्छ होला।
हजुर।
फेरि दर्शकहरूले यहाँसँग फेरि इन्टरभ्यूको अपेक्षा गर्नुहुँदाखेरि होइन, त्यो गर्नुहुँदाखेरि हामी फेरि यहाँलाई मिडियामा पक्कै पनि लिएर आउनेछौँ होइन, पक्कै पनि भन्नुहुन्छ उहाँहरूले, यसमा दुई मात्रै छैन।
हजुर।
हामी एउटा फेरि गीत सुनौँ।
मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, ऐ है फसाउन नखोज सोझे ठानेर। हजुर।
निकै मिठो निकै मिठो यहाँको आवाजमा एक किसिमको एउटा माधुर्यता छ होइन, यसलाई अझै निखार्दै जानुहोला होइन, यसको लागि म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब हामी एकदमै अन्त्यतिर पनि छौँ सन्तोष सर, एकदम हामी अन्त्यतिर पनि छौँ, तपाईँ पनि एकदमै त्यो भावुक भइरहनु भएको छ, त्यस कारणले गर्दा मैले यो इन्टरभ्यूलाई अझै लामो बनाउन त्यति उपयुक्त पनि ठानिनँ होइन।
हजुर
तपाईँले भनिसक्नु भएको छ बहिनीलाई म एउटा गीत गाउने अवसर चाहिँ म दिन्छु भनेर तपाईँले भनिसक्नु भएको छ होइन।
एकदम
अब बहिनीले छिट्टै गीत गाउन पाउनुहुन्छ त्यसो भए होइन,
हजुर एकदमै। अहिले मैले अघि नै अलिअलि गीतहरू गरेका कुराहरू गरेँ, ती भनिरहँदा सुन्नेहरूले फेरि दर्शकहरूले के भन्नुभयो होला, गीत त गरिरहेको रहेछ त, कमाइ नभए नि भन्नु। मैले आजसम्म जति पनि गीत गाएको छु मलाई मौकाले मात्रै दिनुभयो, मैले आफ्नो घरको पैसाले आजसम्म लगानी गरेर मैले आफ्नो होइन आफ्नो एल्बम भनेर गीत गर्न पाएकै छैन। अब चाहिँ म बहिनीकै लागि भए पनि जसरी नै मैले एउटा गीत चाहिँ गर्छु, दिन्छु
तर तपाईँको बारी बेच्नुपर्ने अवस्था नआओस् होइन, हामी यो कामना गरौँ र दर्शकहरूले पक्कै पनि उहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ।
एकदमै। हजुर
अब एकदमै अन्त्यमा छौँ, के छुटौँ हामी, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब हुन्छ, पुर्ख्यौली सम्पत्ति कुरा अब कताबाट मनमा त्यो जे थियो त्यो भने मैले त्यो भनिरहँदा अरूले जोड्छन्, फाल्ने कुरा गरेछ नामर्द भन्ने हुन्छ नि त मनमा, मान्छेको सबैको सोच्ने एउटै हुँदैन मन, त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु। अब त्यही नै हो, अब मर्द नामर्द जे भनिदिनु भयो भने पनि क्षमा माग्छु मैले होइन। अब आफ्नो मन खुसी बनाएरै बाँच्नु ठुलो कुरो रहेछ होइन। अब त्यही नै भन्छु, सबैलाई एकदमै बिन्ती छ, प्रार्थना छ होइन भगवान्सँग, यहाँहरूले मेरो लागि सहयोग गरिदिनु नगरिदिनु आफ्नो ठाउँमा छ, तर मेरो बहिनीको लागि चाहिँ होइन एकदमै बिन्ती छ, सहयोग गरिदिनु होला।
बिमला, अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँलाई जो अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ?
हजुर। म त केही भन्न चाहन्न, तर यदि मन छोयो, कहानीले, स्वरले, गलाले मन छोएको छ भने सहयोग चाहिँ गरिदिनु।
म अगाडि बढ्न चाहन्छु होइन।
हजुर।
तपाईँ एउटा अघि भन्नुभयो नि, एउटा मात्र गीत भने पनि मेरो रेकर्ड गर्ने सपना छ र त्यो गीत रेकर्ड भयो भने तपाईँको आमाको सपना पुरा हुन्छ भनेर तपाईँले भन्नुभएको छ अघि होइन, त्यही भन्नुभएको हो नि होइन।
हजुर। हजुर। हजुर।
तपाईँको आमाको लागि भने पनि एउटा गीत चाहिँ तपाईँले रेकर्ड गरेर अहिले आमाले सुन्न नपाउनु भए पनि कहीँ कतैबाट सुनिरहनु भएको होला, हेरिरहनु भएको होला भन्ने एउटा हामीले आभास गर्ने त हो नि होइन।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामीले आज उहाँहरूसँग कुराकानी गऱ्यौँ, अलिकति यो अन्तर्वार्ता लिइरहँदाखेरि भावुक पनि बनायो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र हामी उहाँहरूलाई सहयोगको लागि पनि यहाँबाट हामी अपेक्षा गर्छौँ, सहयोगको लागि हामीले आह्वान पनि गर्छौँ र यहाँले जस्तो किसिमले सक्नुहुन्छ त्यस्तै किसिमले सहयोग गर्नुहोला भन्दै यो भिडियो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै जाँदा जाँदै हामी बहिनीको एउटा गीत सुन्दै छुट्छौँ। नमस्कार।
मलाई चाहिँ अलि शरीर अस्वस्थ फिल भइरहेछ, त्यही नै म एउटा गीत गाउँछु।
तपाईँ के अलिकति समस्या पनि छ तपाईँमा, मतलब शारीरिक रूपमा केही अलि अशक्त हुनुहुन्छ?
हजुर। हजुर हजुर, एकदम मलाई चाहिँ कमजोरीको फिल भइरहेछ क्या, अनि त्यही भएर म एउटा गाउँछु है। हिजो कसम मान्दिन घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास के